तपाईँहरूको प्रश्न जय भोले टिमको उत्तरतर्फ लाग्दैछु। प्रश्न यहाँहरूले सोध्न सक्नुहुन्छ। यो माइक कसलाई दिउँ तपाईँहरूले भन्नुहोस्।
प्रश्न नम्बर 1 अनुप भट्टराई,
कसलाई? अनुप भट्टराईले सोध्ने कसका लागि?
अशोक शर्मा। अन्त नि दाजु, यो दसैँमा दुईटा फिल्म होइन कि महाभारतको युद्ध चलिरहेको रहेछ।
हजुर हो र।
अनि एउटा अपोजिसनको बेन्चले दाजुलाई त कौरव भनिदियो होइन, यो कसको भनाइ थियो होला दाजु?
अब यसमा के छ भने कौरव पाण्डव, राम रावण हैन, यो सबैभन्दा माथि चाहिँ भोलेनाथ नै हो है। त्यस कारणले हामीले सबैले मान्नुपर्ने भोलेनाथ नै हो। अब यसलाई यसरी नै लिउँ।
अर्को जिज्ञासा?
जस्तो अशोक दाइले भन्नुभयो यो ट्रेलर बाहेक पनि केही ठोस चिजहरू छ भन्नुभयो होइन फिल्ममा। म खगेन्द्रजीलाई सोध्न चाहन्छु, तपाईँले लेखेको नाटक दाँतका टोपहरू भन्दा यो के कति फरक छ अथवा त्यहीबाटै इन्सपायर छ कि के छ?
त्यसको एकदमै कम, त्यसको लगभग 5% त्यसको जिस्ट हामीले चाहिँ त्यसबाट लिएका छौँ। त्यो एकदमै अत्यन्तै कम हो 5% भनेको। अब एउटा चाहिँ हामीले त्यति बेला अशोक दाईसित सल्लाह हुँदाखेरि स्टोरीको विषयमा कुराकानी हुँदाखेरि हामीलाई त्यो लजिकल र योसित यो हामीले पनि यो अलिकति डेभलप गरेको स्टोरीसित त्यो चिज अलिकति ब्लेन्ड गर्दाखेरि अझ इन्ट्रेस्टिङ हुन्छ कि भन्ने भएर हामीले एकदमै कम हिसाबले चाहिँ गरेको छौँ।
जुन अहिले विजय भाइले भन्यो चाहिँ हामीले यसो भन्दा पनि यो कुरो अशोक दाइले मान्नु भएन, उसो भन्दा पनि मान्नु भएन भन्ने कुरा जुन भन्नुभयो त्यो एकदमै असत्य कुरा हो। मैले भनेको कुराहरू पनि चाहिँ त्यहाँ समावेश छ। जुन कुरो दीपकले मान्यो मानेन त्यो कुरो म सार्वजनिक गर्न चाहन्न, किनभने मेरो उद्देश्य भनेको दीपकलाई होच्याउने अथवा दिपालाई होच्याउने अथवा म ठुलो हुने हुँदै होइन। दुईटै फिल्मले राम्रोसँग दसैँमा व्यापार गरोस् र त्यो दुईटै फिल्म दर्शकले दसैँमा हेरोस् भन्ने मात्रै उद्देश्य हो।
होइन, यसमा म एउटा सोध्छु भनेर जस्तो अहिले मलाई होइन, तपाईँलाई सोध्छु कुरा आइसकेपछि जस्तो पहिला पनि हामीले सुनेको थियौँ, छक्का पन्जा रिलिज हुँदाखेरि केही नेपाली सिनेमाहरू सेम डेटमा थियो, अब केही निर्माताहरूलाई पैसा दियो रे अथवा वितरकलाई पैसा दियो रे छक्का पन्जाले।
मलाई नै हो, अरू पनि छ नि। ल ल ल,
यदि तपाईँलाई त्यस्तै गरी अफर आयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
मलाई अहिलेसम्म यो झुटो बोल्नुहुन्न, मलाई अहिलेसम्म कसैले पनि त्यस्तो अफर दिएको पनि छैन र मलाई जहाँसम्म लाग्छ जसले मलाई राम्रोसँग चिन्छ, मेरो चाहिँ 35 वर्षको चलचित्र उद्योगको इतिहासलाई जसले नजिकबाट हेरेको छ, सायद अशोक शर्मालाई त्यो अफर गर्न आँट गर्दैन होला।
दाइ मेरो अर्को प्रश्न छ, मेरो दाइ यो डिसिएन भन्ने त एकदम ठुलो कम्पनी हो नि दाइ, है हो नि, हो कि दाइ?
कसको फरक कोन? ल फरक कोन? ल हजुर हो, डेफिनेटली हो नि, नेपालभरि यसको नेटवर्क छ।
हो नि, यति स्ट्रङ छ च्यानल होइन, एकदम स्ट्रङ च्यानल छ। त्यो हुँदाहुँदै यो जिजिए ग्रुपसँग किन एसोसिएट भयो? यसो हुनु त यो कमजोर भएर अरूसँग एसोसिएट भयो भन्ने पनि बुझिन्छ नि दाइ।
होइन, एउटा कुरा चाहिँ के हुन्छ भने डिसिएनले डिफ्रेन्ट वेमा डिस्ट्रिब्युसन गर्छ मुभी, जस्तै अल नेपाल पनि गर्छ, काठमाडौँ बाहिर मात्रै पनि गर्छ, काठमाडौँमा पनि गर्छ होइन। अब यसमा चाहिँ मदन मान बज्राचार्य जो हुनुहुन्छ मेरो पुरानो मित्र हो र गङ्गा हलमा हामीसँगै चाहिँ पार्टनर पनि छौँ। त्यस कारणले गर्दाखेरि उसले पनि धेरै पछि डिस्ट्रिब्युसन, धेरै ग्याप छ उसको पनि डिस्ट्रिब्युसन, जसरी मेरो 12 वर्षको ग्याप छ त्यसको उसको पनि झन्डै 10-12 वर्षकै ग्याप होला डिस्ट्रिब्युसनमा। त्यस कारणले यो ग्यापलाई फुलफिल गरौँ भनेर हामीले सिङ्गल स्टेसनलाई चाहिँ यो जिजिए भन्ने ग्रुप एन्ड कम्पनीलाई चाहिँ हामीले एउटा सहमति गरेर दिया हो। यसमा एउटा कुरा के भने डिसिएन डेफिनेटली सक्षम छ यो सबै देशभरि नै वितरण गर्न, तर के हो भने सबैसँग मिलेर बाँडेर चुडेर नै अघि बढ्नु बेस्ट हुन्छ भन्ने उद्देश्य हो।
अब म त बोल्दै जाँदा सरसरी बोलिदिन्छु, फेरि सबै कुराहरू अप्ठ्यारो पर्छ, होइन? अप्ठ्यारो पर्छ होला।
हाम्रो।
भोले चाहिँ बोल्नु चाहिँ भर्सक नबोल्ने, बोलेपछि फेरि सबै बोलिदिने क्या, त्यो भएर यतिमै क्लोज गर्नु।
यो दाजुभाइको स्टोरी हो जय भोले भनेर सौगात दाई र खगेन्द्र दाईको।
के अरे यो त अहिले नै सबै चिज भन्यो भने त बर्बाद भइहाल्छ नि, त्यो त फिल्म हेर्नु पऱ्यो नि। अहिले ट्रेलर मात्रै यो टिजरको रूपमा किन मान्छेलाई जिस्काएको त ट्रेलर देखाएर भने हो यसले कौतूहलता जगाउला, त्यसपछि मान्छे चाहिँ सिनेमा हलसम्म सिनेमा हेर्न आउनु होला भनेर देखाउने होइन। अहिले नै यसको भूमिका यो, यसको कथा यो भन्यो भने त सकिएको हो नि।
यो तपाईँहरूले सिनोप्सिस पनि लुकाउँदै आउनु भएको छ होइन? यदि त्यो हो, त्यो खुलाउँदाखेरि त्यही नाटककोबाट ल्याएर रहेछ भन्ने जान सन्देश जान्छ भनेर डराएको
त्यस्तो होइन, त्यस्तो होइन। त्यो नाटक आफैमा एकदमै राम्रो र हिट नाटक हो, कुनै डराउनु पर्ने कुनै कारणै छैन।
किन सिनोप्सिस केही समस्या?
र हामीले भन्यौँ कि त्यसका केही इभेन्टहरूबाट हामी इन्सपायर भएको छौँ, एकदमै न्यूनतम, त्यति मात्रै। सिनप्सिस अब यो लेखेको होला हो, अहिले यो सिनप्सिस लेख्न फेरि मलाई आउँदैन भन्न नि गाह्रो हुन्छ कि।
सलोन दाई चाहिँ दुईजना सबैजना भन्दा आफ्नो क्षेत्रमा पोख्त हुनुहुन्छ, विशेष गरी सौगात मल्ल र खगेन्द्र लामिछाने भनेपछि एक्टिङमा पोख्त कलाकार हुनुहुन्छ। उहाँहरूसँग स्क्रिन सेयर गर्दा तपाईँले कतिको अलिकति नर्भसनेस फिल गर्नुभयो, तपाईँको एक्सपिरियन्स कस्तो?
नर्भस त त्यस्तो खासै नर्भस त भएन, तर एकदम रमाइलो चाहिँ एकदमै रमाइलो भयो। स्पेसल अब सौगात दाईसँग पनि एकदमै मजा भयो। अझ खगेन्द्र दाईसँगको जुन त्यो सिन्सहरू हाम्रो ट्रेलरमा नै देख्नुभयो, त्यो फाइटका केही त्यो पार्ट्सहरू, त्यसमा चाहिँ एकदमै धेरै नै रमाइलो भएको थियो। अनि त्यो चाहिँ most memorable part of Jai Bhole भन्न चाहन्छु। अनि यो मुभीमा अब जेस अब अशोक अङ्कलले जेस एउटा बोलाइ सम्झिदिनु भयो, एउटा एकदमै स्पेसल क्यारेक्टर छ मेरो एकदमै, सो त्यसको लागि thank you so much पनि भन्न चाहन्छु। अनि अब मुभी त मैले पनि पुरै हेरिसकेको छैन, अभियसली एकदमै राम्रो भएको छ, ट्रेलर पनि तपाईँहरूले रुचाइदिनु भयो, thank you so much.
अब मेरो कुरा त के, अब देखिहाल्नुभयो ट्रेलरमा मान्छे चाहिँ यस्तो सोबर छ, त्यस्तो लडाइँ झगडा गरेर देखाएको छ होइन। अब पहलमानकै पदवी देलान्। मलाई एउटा कुरा चाहिँ के लाग्यो भने यस्तो खेलेपछि यस्तै यस्तोको अफर आउँदो रहेछ, अब त्यसका लागि यसपछि नगर्ने हो कि जस्तो चाहिँ यस्तो लाग्यो। अनि यो बाबु भयो, यो सानो बेलामा हामीले काखमा राखेर कर्ममा गऱ्यौँ, उसको भूमिका मलाई राम्रो लाग्यो। यहाँ अहिले म व्यक्तिगततिर आएँ र हाम्रो जय भोले भर्सटाइल आर्टिस्ट हुनुहुन्छ, मैले बोल्यो भने सबै उजागर हुन्छ भन्नुभयो, त्यो भन्ने कुरै भएन। मेरो पनि त्यही हो, किनभने सबै थोक भन्नु होला, अनि फेरि यहाँ भोलि अशोकजीले फेरि गाँठ लिनलाई गाह्रो पर्ला। त्यही भएर।
सबैलाई नमस्कार। अब सबै साथीहरूले कथा लुकाउनु भयो, म चाहिँ अलिकति भनिदिन्छु। यसमा जुन तपाईँहरूले सेन्टिमेन्टको कुरा सोध्नुभयो, त्यो वास्तवमा सेन्टिमेन्टको कथा चाहिँ मबाट सुरु हुन्छ। जस्तो तपाईँले यहाँ देख्नुभयो, वसुदेवले मलाई कपाल भुत्ल्याएको, मेरो कपाल भुत्ल्याउँदा यति मुठी मुठी रौँ आयो, त्यही रौँकै कारणले यो फिल्म अगाडि बढ्छ। यही रौँकै कारणले वसुदेव र उहाँको भुत्ला भुत्ली हुन्छ पछि। अनि सलोन र हाम्रो सौगाजीको पनि मारामार पर्छ त्यही रौँकै लागि। अनि अब त्यहाँ अरू साथीहरू, राजन राजीले त राम्रो म्युजिक गर्नुभएको छ, एकदमै राम्रो बनिएको छ यो कथा। अहिले मैले जे भने त्यो चाहिँ जय भोले टूको लागि लेख्न लागेको कथा हो। धन्यवाद।
त्यो पशुपति प्रसाद हेर्दाखेरि पहिलो नै पशुपति प्रसाद रहेछ। हजुरको उहाँले मलाई तपाईँ किन नखेल्या त्यसमा पनि भन्यो, फिल्मै हेरे रहेछ। त्यो दर्शकले मानेको नेपाली फिल्मै नहेरेका परिवारसहित गएर हेरेर रोएर आएका दर्शकहरूलाई भेटेको थिएँ मैले। आज मैले करिब करिब 500वटा चलचित्र पुग्यो होला मेरो यो चलचित्र यात्रामा। त्यो पशुपति प्रसादको नायक, त्यो पशुपति प्रसादको नायकले लेखेको कथामा एउटा सानो जनजातिको रोल पाएको छु। आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। श्रद्धेय अशोक शर्मा डाइरेक्टरले मलाई त्यसमा अभिनय गर्ने मौका दिनुभएको छ। त्यो चलचित्र त्यो अघि भन्न बाँकी कुरा त्यहाँ छ भन्नुभएको छ डाक्टर साहबहरूले, त्यो चाहिँ साँच्ची नै छ।
त्यो चाहिँ अब यति भन्दै जय भोले।
अब अन्त्यमा डिठा साहबका कुरा सुनौँ, त्यस पछाडि तपाईँहरूको केही जिज्ञासा छ भने त्यो मात्रै मेटाउँछौँ, नभए तपाईँहरूलाई धन्यवाद दिन्छौँ।
मलाई चाहिँ जय भोलेमा अशोक दाइले फोन गरेर मलाई सरल किशोर भन्नुहुन्छ। अशोक दाई एकजना मात्रै हुनुहुन्छ मलाई सरल किशोर भन्ने। आजभन्दा 15 वर्ष अगाडिको मेरो नाम उहाँले सम्झिनु भएको रहेछ। कहिल्यै काम गर्न पाएको थिइनँ, यति नै भाग्यमानी ठाने अशोक दाईसित काम गर्न पाएँ। अनि सौगातजी अनि खगेनजी, सलोन अनि उहाँहरूसित पनि काम गर्ने मौका पाइयो। फिल्ममा आफूले पाएको चरित्रलाई दाईसित कन्सल्ट गरेर अभिनय राम्रो गर्छु कि भन्ने कोसिस गरेको छु। मेरो आमाको रोल दिदीले गर्नुभएको छ। रमाइलो छ फिल्म। फिल्म हेरुन्जेल पैसा हजम हुन्छ जस्तो लाग्छ, किनभने अलिअलि हामीले डबिङ गर्दा पनि हेर्दा रमाइलो छ लाग्छ। तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ। दसैँ जय भोलेले नै रमाइलो गर्नेछ सबैलाई।